एकलौटी डिसिसन, एन्फाले एकलौटी डिसिसन क्लबहरूलाई नसोधिकन एकलौटी डिसिसन गरेको भएर
के को लागि एकलौटी
शहीद स्मारक लिग होइन। यो खेलाडी सङ्घसँग मात्रै बसेर भएन नि, खेलाउने त क्लबले हो नि त, खेल्ने त पार्टिसिपेट हुने क्लब हो नि, क्लबबाट खेलाडीहरू आएर खेल्ने हो नि त। अब क्लबलाई थाहा छैन यो कुराहरू। हाम्रो कुनै पनि क्लबलाई त सोधेको छैन। हिजो हामीले 14 क्लबको एजेन्डा पनि राखेको थियौँ, हिजो यहाँ मिटिङ पनि भएको थियो, पहिला लगभग 1 घन्टा जति भयो, त्यहाँ पनि कुरा मिलेन। किन भन्दाखेरि हाम्रो चाहिँ उहाँहरूले भने जस्तो होम एन्ड अवे नै गर्छौँ, नेपाली फुटबललाई अर्कै हिसाबले चलाउँछौँ भन्नुभएको थियो। त्यसमा हामीले साथ दिएर नेसनल लिग खेलेको हो। तर नेसनल लिगमा पनि उहाँहरूले बिचमा बोलाएर कुरा गर्छु भन्नुभएको थियो, तर त्यसमा के भइदियो, बिचमा 15 दिन उहाँले ग्याप दिनुभयो। मैले फोन पनि गरेको थिएँ महासचिव र सिओ साहबलाई, उहाँले फोन पनि उठाउनु भएन है। अनि के भइरहेछ त शहीद स्मारक लिग, केही पनि रेस्पोन्स आएन। जब खेलाडीसँग आएर ढोका हान्नुभयो, त्यहाँ ताल चलाउनु भयो, त्यो सबैले बुझेको कुरा हो। त्यसपछि मात्र उहाँहरूले शहीद स्मारक लिग 2 दिनमै घोषणा गरिदिनु भयो। जबकि एग्रिमेन्ट अनुसार पनि अगाडि 1 महिनापछि छलफल गर्ने, अनि त्यसपछि हामी होम एन्ड अवे, कसको होम के अवे के भन्ने कुरा तोकेर खेल्ने भन्ने कुरेको थियो। तर 30 गतेदेखि नै घोषणा गरिदिनु भयो कि त्यो असम्भव कुरा। किन अहिले यो नेसनल लिगै चलिरहेछ होइन, नेसनल लिग त एक हप्ता त ब्रेक होला नि त होइन। अब उहाँहरूलाई मन लिग गर्ने मनसाय छैन। शहीद स्मारक लिग फ्रेङ्कली भन्दाखेरि शहीद स्मारक लिग गर्ने मनसाय नै छैन उहाँहरूलाई।
त्यस विषयमा के बुझ्नुभयो?
एन्फाको त आर्थिक त सिधै देखियो नि, उहाँहरूसँग टाइटल स्पोन्सरै छैन, त्यो त सिधै देखियो नि होइन र भने। त्यही पनि उहाँले मिडियालाई बोलाएर फुटबल फ्यानहरूलाई हावा कुरा त गरिदिनु भएन नि त। क्लबहरू नखेल्न चाहेको भने क्लबहरू त फुटबल खेल्ने क्लब हो, फुटबल खेल्छ, तर त्यसको पनि प्रोसिजर त हुन्छ नि त, कसरी खेल्ने के खेल्ने प्लानिङ हुन्छ। अब फ्रेन्ड्स क्लब, म फ्रेन्ड्स क्लब अध्यक्ष, मेरो अवे कहाँ त, होम कहाँ त थाहा छैन। उहाँले त्यो सबै चुज गरेर आउनुहोस्, अनि हामी त्यहाँ गएर मिलाएर सरकारसँग गएर गरेर अनि होम ग्राउन्ड चाहिँ यो अवे यो भनेर भन्छु भने उहाँहरूले बाचा गर्नुभएको थियो। यो मिटिङको कुरा हो, यो आजभन्दा लगभग 1 वर्ष अगाडि नै हो लगभग। पनि कोर्पोरेसन अघि नै मैले भने नि, उहाँलाई यो 13 गते जुन चुनाव छ नि, उहाँलाई चुनाव मात्रै छ क्या, एन्फाको चुनाव छ, कसरी आउने सत्ता अब गरेर तानाशाही गरेर फुटबल चलाउनु छ क्या। यस्तो तालले त फुटबल चल्छ, सबैलाई मिलाएर लग्नु पऱ्यो नि त। फुटबल भनेर जो नेतृत्व वर्ग हुनुहुन्छ, नेतृत्वमा जो चुनाव जितेर उहाँले सबैलाई मिलाउनु पऱ्यो नि। एबिसी क्लब, जिल्ला, सबै प्रदेश सबै मिलाएर लगे पो राम्रो हुन्छ होइन र भने। यो त एकलौटी डिसिसन गरेर त राम्रो हुँदैन, त्यसकै विरोधमा हो क्या यो। चुनाव पनि सकिरहेको छ, अब अहिले स्पोन्सर पाउन क्लबहरूलाई पनि गाह्रो छ, अनि एन्फाको आफ्नै टाइटल स्पोन्सर छैन। अब अहिले नेसनल लिगमा तपाईँहरूले मैले भनिरहनु पर्दैन, हरेक दिन आइरहेछ, मान्छे एकजना पनि हुन्न होइन। यस्तो खाले लिग गरेर त काम भएन नि। पहिला मान्छे जुटाउनु पऱ्यो, हाम्रो फ्यानहरू, फुटबल फ्यानहरूलाई राख्नु पऱ्यो। क्लबहरूबाट राम्रो भाइटल गेममा त मलाई चाहिँ के खुसी लाग्यो भने अस्ति फ्रेन्ड्स क्लब र हाम्रो यो चर्च बाइजको गेम थियो, त्यसमा न्यून दर्शक भन्दा पनि फुटबल हाम्रो फ्रेन्ड्स क्लबको फ्यानहरू चाहिँ 50 जना चाहिँ थियो कि मैले गनेको होइन, त्यसमै खुसी लाग्यो कि अस्तिसम्म 10 जना 5 जना हुनुहुन्थ्यो, अहिले क्लबको फ्यान मात्रै 50 जना छ कि होइन। अब त्यस्तो एन्फाको त देखिएन, एन्फाको कहाँ पहल छ? नेसनल लिगको बारेमा केही सुन्नु भएको छ तपाईँले? खेलाडी सङ्घले ताला नलाउन्जेलसम्म उहाँले शहीद स्मारक लिगको पनि प्रनाउन्स गर्नुभएको थियो त थिएन नि होइन र? होइन, जब खेलाडी सङ्घले एकैचोटि निर्णय त रातो रात खेल्न सक्छ भने फुटबल भन्ने कुरा कति प्लानिङ हुन्छ। यो त अहिले पनि मौसममा त मैले देख्छु, कतिवटा मौसममा त देख्छु पुरानोमा होइन। अब यो कमजोरी भनेको सबै पक्षको कमजोरी हो, सबै पक्षकै कमजोरी हो। हामी क्लबहरूको पनि केही कुरामा हामी पनि चुकेको छौँ होइन, हामी पनि चुकेको छौँ। तर योजना, प्लानिङ, क्राउड ल्याउनेदेखि लिएर सबै जो नेतृत्ववर्गमा हुनुहुन्छ उहाँहरूको हो नि त।
यहाँ
यस्तो छ, खेलाडीमा हामी आफै खेलिरहेको छौँ, हाम्रो क्लब पनि पार्टिसिपेट छ, उहाँहरूलाई केही पनि डिस्टर्बेन्स छैन। खेलाडीहरू, कोचहरू, क्लबहरूलाई केही पनि, हाम्रो त एडमिनिस्ट्रेसनतिर हो नि त, हाम्रो त यो नेतृत्वतिर हो नि त। हामी त यता मात्रै गएको छौँ, यता त गएकै छोएकै छैन नि। ताला उहाँहरूले लाउनु भयो हिजो राति एडमिनिस्ट्रेसनमा मात्र हामीले यहाँ होस्टेल छ, होस्टेलमा पनि हामीले केही गरेका छैनौँ, डिस्टर्ब कतै पनि गरेका छैनौँ। खेल्ने माहौलै छ, तर उहाँहरूले जुन अनावश्यक प्रेसरमा आएर जुन निर्णयहरू गर्नुभयो क्लबहरूलाई केही पनि अहिले पनि प्लानिङ छैन उहाँहरूसँग। शहीद स्मारक लिग कहाँ खेल्ने त? ल पहिला यही क्वेसन उहाँहरूलाई सोध्नुहोस् त एकचोटि, कहाँ खेल्ने?
भनेपछि यो कहिलेसम्म निरन्तरता दिनुहुन्छ? यो भन्नाले यो कहिलेसम्म यत्तिकै रहन्छ यो धर्ना चाहिँ?
यो जबसम्म हाम्रो ए डिभिजनमा 14वटा क्लबलाई मिटिङ बोलाइन्न र त्यो चाहिँ अध्यक्षसहित पङ्कज नेवाङ सहितको जबसम्म मिटिङ हुन्न तबसम्म हाम्रो निरन्तर रहन्छ।
हिजो यो
त्यसको असफल हो, एकदम असफल। उहाँहरू रेडी नै हुनुहुन्न। खालि यो मिडियामा र खेलाडीहरूलाई आश्वासन, यो खेलाडी सङ्घलाई आश्वासन दिन मात्रै उहाँहरूले लिग गर्छु भने हो, तर उहाँहरूको त्यो मनसाय पनि देखेन, हिजो पनि देखेन।
के भन्नुभएको थियो हिजो?
हाम्रो त आठ बुँदे हामीले त दिइसकेको छौँ होइन, ज्ञापन पत्र होइन उहाँहरूले दिइसकेको छ। मेन कुरा त होम एन्ड अवे होइन, अब एन्फाको आफ्नो टाइटल स्पोन्सर ए यस्तै छ।
अनि हिजो ताला लगाउनु भएको थियो तपाईँहरूले, पछि फेरि खुल्यो भन्ने कुरा।
राति उहाँले तालचा फोड्नु भएछ, किनभने तालचा मैले लगायो, साँझ मौका छ घरमा होइन, तर उहाँले फोड्नु भएछ। अब त्यो उहाँहरूको कुरा अब फोड्नु भन्नु भयो, अब यसमा त मैले के भन्नु।
भोलि 9 बजीदेखि बस्ने भन्दै क्या?
तपाईँको
हामीले तालचा लाएर चाहिँ चाँडै आएर वार्ता गरौँ भन्नेमा हामी खास त्यो डिस्टर्बेन्स गर्ने होइन कि तालचा लाएर चाँडै वार्ता गरेर सल्टाउनु पऱ्यो भन्ने कुरामा हो।
हिजो तपाईँ अलि आक्रोशित रूपमा आउनु भएको थियो।
अब उहाँहरू जहिले पनि फटाएर फटा मात्रै काम गर्नुहुन्छ नि त, आक्रोशित हुनु परेन।
ल परिचय भनिदिनुहोस् न तपाईँको।
म विश्वास विक्रम शाह, फ्यान्स क्लब अध्यक्ष कुपडोल
अहिले यो समूहको, अहिले यो धरनाको के हुन्छ,
भन्नाले बुझिनु भयो।
यो धरना कार्यक्रमको केही?
अहिले अब हाम्रो आज केही पनि प्लानिङ छैन खास, हाम्रो अब मौनता छ, भोलिदेखि चाहिँ हामी तोड्छौँ। भोलि योभन्दा अलिकति एग्रेसिभै हुन्छ हाम्रो धर्ना कार्यक्रम चाहिँ।
Thank you very much.